यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। आजको भिडियोमा म कार्यमूलक अनुसन्धान गरेको एउटा नमुना ल्याएर आएको छु। यो नमुनालाई तपाईले अन्तिमसम्म हेरेर यस्तै खालको अन्य नमुनाहरू तयार पार्न सक्नुहुन्छ। यो कार्यमूलक अनुसन्धान टिपिटी तालिम लगेर बस्नुभएका र विद्यालयमा आधारित कार्य गर्नको लागि पनि आवश्यक पर्छ र प्रत्येक वर्ष हामीले कार्यमूलक अनुसन्धान गर्नुपर्छ शिक्षकहरूले। यो कार्यमूलक अनुसन्धानको ढिलो नगरी मैले नमुना तपाईहरुलाई देखाउन गइरहेको छु। यसरी यो नेपाली विषयसँग सम्बन्धित भए पनि अन्य विषयसँग सम्बन्धित पनि हुन सक्छ, किनकि कक्षा 9 का अनियमित विद्यार्थीलाई नियमित बनाउन गरेको प्रयास भन्नुको अर्थ सबै शिक्षकहरूले गर्न सक्नुहुन्छ, निमावि प्रावि अर्थात् मावि सबैले गर्न सक्नुहुन्छ। यसरी तपाईहरुले कभर पेज यसरी निर्माण गर्न सक्नुहुन्छ हैन। आज नमुना मात्रै हेर्छौँ हामी, प्रस्तुतकर्ता लेख्ने हैन, त्यसपछि अनि यसरी पेश गर्ने निकाय भनेर यसरी लेख्न सक्नुहुन्छ। अनि अब हामी दोस्रो पेजमा परिचय पृष्ठभूमि खण्डमा जान्छौँ। अब माथि शीर्षक लेखेर अनि थोरै यो शीर्षकको बारेमा लेख्ने, किन अनुसन्धान गर्न लागि होइन, कसरी यो अनुसन्धान भनेर थोरै एउटा पृष्ठभूमिको रूपमा लेख्ने। अनि एक नम्बरमा त्यति लेखिसकेपछि अनि दुई नम्बरमा तपाईहरुले समस्याको पहिचान लेख्ने है। समस्याको पहिचान लेख्ने तरिका पनि एकदम सजिलो छ हैन। समस्या कहाँ के कसरी समस्या पहिचान गर्नुभयो भनेर यसरी तपाईहरुले लेख्न सक्नुहुन्छ। अनि त्यसपछि समस्याको कारण, समस्याको किन समस्या आयो त त्यो कारण लेख्न सक्नुहुन्छ। यसरी समस्याको कारणहरू यसरी लेख्न सक्नुहुन्छ हैन। अनि त्यसपछि समस्याको उद्देश्य, अब समस्या त भयो देखिए, कारण पनि पहिचान भयो, अब अनुसन्धान गर्नुको उद्देश्य के हो भनेर भन्दाखेरि ती समस्याहरूलाई नै हल गर्नु हो हैन। ती समस्याहरू पहिचान गरेर त्यसको उपायको खोजी गर्नु हो भनेर यसरी तपाईहरुले अनुसन्धानको उद्देश्य लेख्न सक्नुहुन्छ। त्यसपछि अनुसन्धानको चरण, अब हामी अनुसन्धानको चरणमा आउँछौँ। अनुसन्धानको चरणमा हामीले मुख्यतया चारवटा चरणहरू पार गर्नुपर्ने हुन्छ। एउटा योजना, कार्य, अवलोकन र प्रतिबिम्बन, चारवटा कार्यहरू गरेर तपाईहरुले पहिलो चरण र दोस्रो चरण गरेर गर्न सक्नुहुन्छ है। अथवा यदि अझै पनि भएन भने तेस्रो चरणसम्म पनि लिन सक्नुहुन्छ। मैले मात्रै एउटै चरणमा टुङ्ग्याएको छु, किनकि यो विषयवस्तु त्यति धेरै पनि छैन हैन। त्यस कारणले गर्दा एकैचोटि टुङ्गिएको कारणले गर्दा मैले पहिलो चरणको रूपमा मात्र ल्याएको छु। अब पहिलो चरणमा तपाईहरुले यसरी योजना लेख्न सक्नुहुन्छ। क्रम सङ्ख्या, के, किन, कसरी, कहिले, कहिले के गर्ने, किन गर्ने, कसरी गर्ने र कहिले गर्ने भनेर तपाईहरुले योजना बनाउनु पर्ने हुन्छ है। यही योजना अन्तर्गत रहेर तपाईहरुले पछाडिका कार्यहरू गर्नुपर्ने हुन्छ। यसरी योजना लेख्न सक्नुहुन्छ तपाईहरुले। अनि कार्य अन्तर्गत अब तपाईले के के गर्नुभयो त्यो योजनामा रहेर तपाईले कक्षामा, कक्षा बाहिर के के गर्नुभयो ती सम्पूर्ण कार्यहरू तपाईले लेख्नुपर्ने हुन्छ। मैले यस्तो यस्तो गरेँ भनेर तपाईले गरेका अनुसन्धान कार्य तपाईले यहाँ लेख्नुपर्ने हुन्छ है। यसरी तपाईले लेख्नुहोला। अनि त्यसपछि यसरी लेख्नुभयो भने अनि अवलोकन गर्ने है। अवलोकनमा तपाईले त्यहाँ काम गरिरहँदाखेरि देखेको भोगेको कुराहरू यहाँ लेख्ने र प्रतिबिम्बनमा अब त्यहाँ अवलोकन सबै काम गरिसकेपछि के आयो त प्रतिफल है। तपाईले त्यो अनुसन्धान गरिसकेपछि आएको प्रतिफललाई यहाँ लेख्न सक्नुहुन्छ। अनि त्यसपछि अनुसन्धानको प्राप्ति है, अनुसन्धानबाट के प्राप्ति भयो त, अनुसन्धानबाट भएको प्राप्तिलाई तपाईले अब त्यहाँबाट निस्केको निष्कर्षलाई तपाईले यहाँ लेख्न सक्नुहुन्छ। अनि त्यसपछि निष्कर्षको रूपमा तपाईहरुले अन्तिममा निष्कर्ष लेखेर प्रतिवेदकको नाम लेख्न सक्नुहुन्छ, अनुसन्धानकर्ताको नाम लेख्न सक्नुहुन्छ। यो भयो हाम्रो अघि पछि साधारण हिसाबले कार्यमूलक अनुसन्धान कसरी लेख्ने भन्ने भयो, एउटा नमुना भयो। अब टिपिटी तालिम लिएर बस्नुभएका र विद्यालयमा आधारित काम गरिरहनुभएका शिक्षक मित्रहरूले कार्यमूलक अनुसन्धानको प्रतिवेदन पनि तयार पार्नुपर्ने हुन्छ। त्यो प्रतिवेदन यसरी तयार पार्न सक्नुहुन्छ है। प्रतिवेदन अब के कसरी हो र कहाँबाट हो है, तपाईले के कसरी गर्नुभयो भनेर सिधै तपाईले यसरी लेख्न सक्नुहुन्छ। अनि प्रतिवेदनलाई यसरी है तपाईहरुले हेर्न सक्नुहुन्छ। यस्तै तरिकाले तपाईले प्रतिवेदन लेखेर अनि के के गर्नुभयो भनेर अन्तिममा के गर्ने, निष्कर्ष लेख्ने है। अन्तिममा तपाईले निष्कर्ष लेख्नुभयो भने अनि प्रतिवेदक भनेर यसरी लेख्नुभयो भने यसको प्रतिवेदन सकिन्छ। कार्यमूलक अनुसन्धान नै एउटा प्रतिवेदन हो हुन त, तर हाम्रो टिपिडी तालिममा छुट्टै प्रतिवेदन तयार पार्नु पर्ने भएको कारणले गर्दा थोरै यसरी लेख्न सकिन्छ। र हामीले यस्तै गरेर कार्यमूलक अनुसन्धानको नमुना अर्थात् परियोजना कार्य 3 है, टिपिडी तालिमको परियोजना कार्य 3 को कार्यमूलक अनुसन्धान र प्रतिवेदन तयार पार्न सक्छौँ। तपाईहरुलाई पनि अवश्य पनि हामीलाई नमुना चाहिएको हो हैन, कार्यमूलक अनुसन्धानको सिद्धान्त चाहिएको होइन। अवश्य पनि तपाईहरुले योबाट तपाईलाई केही सहयोग भयो होला भन्ने मैले अपेक्षा गरेको छु। यस्तै भिडियोहरू ल्याएर आउनेछौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।